यो बोका यो कति वर्षको भयो सर?
यो 32-33 महिनाको भयो, अझै माथि पनि 1-2 महिनाको होला।
हजुर।
अनि हेर्नुहोस्, हामीहरूको अब भुसा, सुक्खा भुसा मात्रै खाएर यस्ता बनाएको छौँ।
हजुर।
राम्रो घाँस पाए, राम्रो अब दाना पाए भने यो हेर्नुहोस्, 1-1 2-2 इन्ची खाली छ यहाँ, होइन?
हजुर।
यो त अब 260 केजी हुने बाख्रा हो यो।
260 केजी हुने हो।
हजुर, यहाँ बच्चा छ, यहाँ हेर्नुहोस्।
यो सर कुन हो अर्को?
यो लगभग 140 केजी छ। 40 केजीसम्म यो भइसकेछ।
140 केजीको साथीहरू बोका।
हजुर, यो 23 महिनाको बाख्रा हो, 23 महिनाको।
ओए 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 ओए, 23 महिनाको सर। यो बेच्नको लागि राखेको सर आफ्नो फार्मको लागि?
होइन, होइन, आफ्नै लागि हो हामी।
हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज म कपिलवस्तु जिल्लाको गुलेरी भन्ने ठाउँमा आएको छु। साथीहरू, यहाँ बसेर एकजना किसानले खास गरी सिरोही उन्नत जातको बाख्रा पालेर महिनामा हजारौँ लाखौँ आम्दानी गरिरहनु भएको छ। साथीहरू, यो भिडियोमा मैले नेपालमा खास गरी उन्नत जातको सिरोही बाख्रा कसरी पाल्ने, कस्तो कस्तो हावापानीमा हुन्छ, अनि सिरोही बाख्रा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, सिरोही बाख्रा सुरुमा कहाँबाट प्राप्त गर्ने, यिनीहरूको लागि दाना पानी कस्तो दिने, अनि सिरोही बाख्रामा रोग बिमारी कस्तो आउँदछ, अरू बाख्राभन्दा विशेष सिरोही बाख्रामा के कस्तो आम्दानी धेरै छ र अन्य कुराहरू यो फार्मको प्रोप्राइटरजीसँग मैले सोधेर बुझेर यो भिडियोमा हजुरहरूलाई अपडेट गराउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै बाख्रा फार्म, भैँसी फार्मका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब भने क्यामेरा मैले सिधै यो फार्मको प्रोप्राइटरजीसँग जोडेर धेरैभन्दा धेरै सिरोही बाख्राबारे हजुरहरूलाई जानकारी गराउनेछु है त। साथीहरू, यतिखेर हुनुहुन्छ यो फार्मको प्रोप्राइटरजी, उहाँलाई मैले स्वागत गर्न चाहेँ। सर, स्वागत छ अनि नमस्ते।
सम्पूर्णमा नमस्कार।
सर, हजुरको शुभ नाम र यो हजुरको फार्म भएको लोकेसन हाम्रो सबै किसान मित्र र देश विदेशबाट हेर्ने सबै मित्रहरूको लागि भनिदिनुहोस् न, सबैले जान्ने गरी।
म अबु कलाम डफाली, कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी। र पश्चिमबाट आउने साथीहरू गोर्सिङ्गादेखि तौलिहवा, तौलिहवा आइसकेपछि त्यहाँदेखि 13 किलोमिटर मेरो फार्म लुम्बिनी जाने बाटोमा पर्छ र मेरो घरदेखि पूर्व लुम्बिनी पर्छ। पूर्वदेखि आउने साथीहरूको लागि या त भैरवा बर्मैल टोलमा आउनु पर्यो या त लुम्बिनी गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीको पर्सामा आएर मलाई कल गर्दा हुन्छ, या पर्सादेखि 5 किलोमिटर मात्रै पश्चिम पर्छ, रोडको उत्तरतिर गुलेरी गाउँ हो, कपिलवस्तुको गुलेरी।
सर, हजुरले यहाँ बसेर खास गरी उन्नत जातको बाख्रा पाल्नु भएको छ, कति वर्षदेखि पाल्दै हुनुहुन्छ?
यो 14 वर्ष खतम भएर अब 15मा प्रवेश गरेछौँ सर।
खास गरी सर, हजुरले सुरुवात चरणमा यो सिरोही बाख्रा हामीले सुनेका छौँ कि राजस्थानको हो, हजुरले कहाँबाट प्राप्त गर्नुभएको, ल्याउनु भएको थियो?
म पनि राजस्थानबाट नै ल्याएको हो सर। सुरुमा
सुरुमा ल्याउँदा कतिबाट सुरु गर्नुभएको सर?
45वटा माउदेखि मैले सुरु गरेको हो।
हजुर।
त्यसमा 7वटा जातको माउहरू थिए। अहिले 7वटा जात नराखेर नेपालमा प्राय सिरोही, अजमेरी, गुजरीको डिमान्ड धेरै भयो।
हजुर।
त्यस कारणले गर्दा अहिले अजमेरी र सिरोही अनि गुजरी 3 जातका मैले काम गरिरहेको छु प्योर ब्रिडमा।
अहिले हजुरको फार्ममा सर विशेष गरी सिरोही बाख्रा पाल्नुहुन्छ भनेर एकदमै फेमस भइसक्नु भएको छ र यसको साथमा अरू कुन कुन जातको बाख्रा छन् सर हजुरकोमा?
मसित सिरोही, अजमेरी, गुजरी 3 जातका बाख्रा अहिले बेच्ने गरिरहेछौँ। छन् त अहिले पनि 5वटा जातका छन्, तर त्यो धेरै चल्दैन। बोयर पनि छ र बिटल छ, यो दुईटा धेरै चल्दैन।
हजुर। हजुर।
अब कोही कोही कहिलेकाहीँ 1-2% माग्ने साथीहरू आउनुहुन्छ भने त्यो पाउनुहुन्छ।
सर, जस्तै अरू लोकल बाख्राहरू भन्दा यो उन्नत जातको बाख्राहरू, त्यसमा पनि सिरोही बाख्रामा विशेष के छ किसान मित्रहरूले बुझ्ने गरी भनिदिनुहोस् न, यसमा के छ सर यो पाल्दा विशेष फाइदा?
लोकल बाख्रा र सिरोही बाख्रा पाल्दा उन्नत जातको, त्यसमा अब लोकल जति हामीले मेहनत गरेर पाल्यो भने एक वर्षमा 15-20 केजीभन्दा मासु धेरै आउँदैन। यसमा त्यति नै मेहनत लाग्छ, त्यति नै दाना खुवाउँछौँ, त्यति दिनमै लगभग 4-5 गुणाको फाइदा हुन्छ। यसमा मासु नै बढी आउँछ र छिटो यसमा उत्पादन हुने, 6-6 महिनामा बच्चा दिन्छ यिनीहरू र मासु पनि 4 गुणा बढी आउँछ।
हजुर।
अब मासु बढी आयो भने डबल यो 4 गुणा पैसा पनि आउँछ बढी।
हजुर।
त्यस कारणले गर्दा सिरोही सधैँ पाल्नुपर्छ र सिरोही लोकलभन्दा धेरै राम्रो।
जस्तै कि सर यो सिरोही बाख्रा हजुरले तराईमा पाल्नु भएको छ, अहिले हामी वैशाखको 2083 वैशाखको अन्तिम अन्तिमतिर भिडियो बनाउँदैछौँ। खास गरी गर्मीको सिजनमा यिनीहरूलाई कसरी यिनीहरूको दाना पानी दिने, घाँसहरू के कस्तो व्यवस्था गर्ने?
अब गर्मीको बेला मौसम अनुसार यिनको व्यवस्था गर्नुपर्छ। जस्तो मान्छेमा गर्नुपर्छ त्यस्तै यिनको पनि अब शरीरमा रगत नै छ।
हजुर।
अब यो गर्मीयाममा राम्रोसित खोलिदिनुपर्छ, हावा आउनुपर्छ राम्रो।
हजुर।
र चिसो यदि हुन्छ भने ढाकेर न्यानो बनाएर राख्नुपर्छ। अनि खानपिन त यिनलाई जे दिनुहुन्छ, गहुँको भुसा हामीले खुवाइरहेको छौँ, यो मधेस हो, यसमा अब घाँस धेरै हुँदैन, घाँस पायो भने झन् राम्रो हुन्छ।
हजुर। हजुर।
र यो बाख्रा नेपालको प्रत्येक जिल्लामा तराई, पहाड, हिमाल, गर्मी, चिसो सबै ठाउँमा हुने यो बाख्रा हो।
नेपालको सबै हावापानीमा यो हुन्छ।
हजुर।
सर, जस्तै कि यिनीहरूमा रोग बिमारीहरू कतिको लाग्दछ सर?
अब लोकलभन्दा यसमा कम बिमारी लाग्छ। लोकलमा त केही भयो भने फेट्टै जान्छ, यिनमा त कहिलेकाहीँ सिगान फेक्ने, रुगाखोकी, सिरौटे लाग्न सक्छ, भाइरल इन्फेक्सन हो, त्यो कुनै रोग होइन, त्यो मौसम अनुसार हुन्छ।
हजुर।
अब एउटा दुईवटा प्राविधिकसित सरसल्लाह गरेर औषधि ल्याएर खुवाइदिनुहुन्छ भने एकदम राम्रो हुन्छ, प्रायः यसमा रोग लाग्दैन सर।
हजुर। सर, जस्तै कि हजुरले यहाँ बसेर 14 वर्षदेखि सिरोही बाख्रा पालेर र विभिन्न किसिमका बाख्राहरू पालेर धेरै लाखौँ हजारौँ आम्दानी गरिरहनु भएको छ। कोही किसान मित्रहरूले हजुरले जस्तै नेपालमै बसेर केही गर्छु भन्नेहरूको लागि विशेष सिरोही बाख्रा पाल्न चाहनुहुन्छ भने उहाँ मित्रहरूले कसरी खोर बनाउने, बाख्राहरू कहाँबाट प्राप्त गर्ने, सुरुवाती चरणमा के के कुरामा ध्यान दिँदा राम्रो होला, उहाँ मित्रहरूको लागि भनिदिनु न।
सबभन्दा पहिला त किसान साथीहरूले के बुझ्नुपर्छ, बाख्रा या कुनै पनि जानवर धेरै राम्रो खोर छ भने या धेरै खराब खोर छ भने त्यसमा हुँदैन, राम्रो खोर मात्रै हुने हो अनि त्यसमा हुन्छ, त्यस्तो हुँदैन। यिनले सबभन्दा पहिला नर्मल खोर बनाउनु पर्छ र नर्मल खोर बनाइसकेपछि त्यसमा सिस्टम के राख्नुपर्छ, चिसोको बेलामा न्यानो बनाउने सिस्टम हुनुपर्छ, तिरपाल सिरपाल लगाइदिने र गर्मीको बेलामा अब तिरपाल उठाइदिने, त्यहाँ हावापानी राम्रोसित आउने जाने गर्ने गरी हुने गरी बनाउनु पर्छ।
हजुर। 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 हजुर।
र अब यो बाख्रा भनेको एकदम कुनै यो होइन कि सबै ठाउँमा नहोस् अनि अर्को ठाउँमा हुन्छ, यो ठाउँमा हुँदैन, सबै ठाउँमा हुन्छ यो बाख्राहरू।
हजुर।
अनि अरू त यसमा त जे जस्तो पाल्न सकिन्छ राम्रो हुन्छ।
जस्तै सुरुवाती चरणमा किसान मित्रहरूले कहाँबाट प्राप्त गर्ने?
अब सुरुवाती चरणमा त अब नेपालको एक नम्बर बाख्रा फार्म मेरै अहिले हो, नेपालमै पुरा डेलिभरी यहीँबाट हुन्छ।
हजुर।
अब साथीहरूले यदि मेरो बाख्रा मनपर्छ भने यहाँ जस्तो अरू ठाउँमा कुनै ठाउँमा एक नम्बर सिरोही बाख्रा फार्म छैन।
प्योर, हजुरको जस्तो प्योर कहीँ पनि पाइँदैन।
यहाँ प्योरमा हामीले उत्पादन गर्छौँ र प्योर नै हामी बेच्ने हो।
हजुर।
अब प्योर यदि लिन छ भने यहीँ आउनुपर्छ मेरो फार्ममा। र साथीहरूले मैले के भन्न चाहन्छु, 100वटा नपालेर 5वटा पाल्नुहोस्, राम्रो पाल्नुहोस्, प्योर ब्रिड पाल्नुहोस्, त्यहीबाट एकदम सधैँ राम्रो हुँदै जान्छ।
हजुर। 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 सर, हजुरले जस्तै यहाँबाट के के सेवा दिइरहनु भएको छ समाजमा, देशमा, जस्तै पशुपालन गर्ने मित्रहरूको लागि हजुरले के के सेवा दिनुभएको छ, जस्तै के के बेच्नु भएको छ, अहिले बेच्नको लागि के के छन् अनि के के सेवा दिँदै आउनु भएको छ यतिखेर?
अब सेवा भनेको सबभन्दा पहिला त मैले राज्यले नै सेवा दिइरहेको छु, किनभने अब यो राज्यको यो देशको किसानहरूलाई यदि यो ब्रिड चाहियो भने अब यदि यहाँ छैन भने राजस्थान नै पुग्नु पर्थ्यो।
हजुर। हजुर।
अब त्यो कुरो त यहीँ मैले दिइरहेको छु, यहीँ उत्पादन गरेर त्यो किसान साथीहरूले यहीँ दिइरहेको छु।
एकदम।
सबभन्दा पहिला त राज्यलाई नै सेवा गरिरहेको छु मैले, र राज्यबाट र यहाँका नेपालका जनताले पनि मैले सेवा पुर्याइरहेको छु।
हजुर, एकदम। हजुर।
किनभने अब एउटा दुईवटा पाल्नेले त राजस्थान पुग्न धेरै गाह्रो हुन्छ।
एकदम।
अब मेरो फार्ममा त एउटा पनि पाउने हो, 10वटा पनि पाउने हो।
हो।
त्यो राजस्थान जाने भाडा, राजस्थान जाने समय, त्यहाँ फेरि ठग्ने पनि हुन्छन्, त्यहाँ साथीहरू यताउता घुमाइदिन्छन् पनि होइन।
हजुर।
त्यो सेवा सुविधा अब नखर्च होस् भनेर उताबाट गएर धेरै पैसा नखर्च होस्, धेरै समय पनि नखर्च होस् भनेर यो काम मैले राज्यको लागि र यहाँको किसानको लागि मैले गरिरहेको छु।
हजुर। हजुर।
र यहाँबाट मैले पाठा पाठी माउ, प्रेग्नेन्ट माउ, बच्चासहितको माउ सबै दिइरहेको छु नेपालभरि यहाँदेखि डेलिभरी।
हजुर। अल नेपालभरि पहिल्यैबाट बेचिरहनु भएको छ।
हजुर।
भने हजुरको फार्मबाट बच्चा दिने माउ अनि सानो बोका, सानो पाठी गरेर समग्र उन्नत जातको सिरोही बाख्राहरू हजुरले नेपालभरि बेचिरहनु भएको छ, सेवा दिइरहनु भएको छ।
हो।
सर, जस्तो कि
कोही कोही किसान
कतिपय किसान मित्रहरूले महँगो भए पनि भनिरहनु भएको छ, खास गरी यसको बारेमा हजुर एकदम खुलाइदिनुहोस् न त्यस्तो मित्रहरूको लागि बुझ्ने गरी।
त्यो मित्रहरूको लागि मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यो मेरो बाख्रा जुन छ उनीहरूलाई महँगो लाग्यो। उहाँहरू को मान्छे हो त्यो जो कुनै काम गर्दैनन्, आफू एउटा काम गर्दैन, अरूलाई अर्को अर्को भनेको हुन्छन्। अनि जो झोले फार्म हुन्छ उसले मात्रै महँगो लाग्छ, जो यसको क्वालिटी बुझ्छ, जो यसको अब के हो यसको गुण ऊ बुझ्छ, ऊ कसै कुनै मान्छेसित या कहिले उसले भन्दैन यो मागो हो। अब जो बुझ्दैन या बुझेर भन्छ आफू नपाल्ने अर्काले भड्काउने, त्यस्ता मित्र किसानहरूले त्यस्ता भन्नुहुन्छ, उनको पछि कहिले पनि हाम्रा किसान साथीहरू लाग्नु हुँदैन।
हजुर, लाग्नु हुँदैन। अहिले जस्तो हजुरको फार्मबाट लगेर पालेर फार्महरू बनाउनु भएको, गरिरहनु भएको धेरै ठाउँमा छ सुनेको छु। जस्तै कहाँ कहाँ गरिरहनु भएको छ अहिले यहाँबाट लगेर मित्रहरूले?
यहाँबाट लगेर त अनगिन्त नेपालमा जति जिल्ला छ प्रत्येक जिल्लामा यहाँदेखि अब बैतडी, झापा, सुनसरी, मोरङ, बाजुरा, अब नेपालको जति प्रत्येक जिल्ला छ, तराई, पहाड, हिमाल, पूर्व पश्चिम सबै जिल्लामा यो बाख्राहरू जान्छ।
हजुर हजुर हजुर। हजुरको फार्मबाट विशेष गरी लगिसकेको मित्रहरूको रेस्पोन्स के आएको छ, उहाँहरूले के प्रतिक्रिया दिनुभएको छ हजुरलाई? जस्तै राम्रो भइरहेको छ, यस्तो भइरहेको छ, त्यसको बारेमा केही भनिदिनुहोस् न।
अहिलेसम्म जति पनि मान्छेहरू मसित लगेछन्, यदि थप्न छ भने यहीँ आउनुहुन्छ, कतै जानुहुन्न।
हजुर
मलाई फोन गरेर फेरि धन्यवाद पनि दिनुहुन्छ, ल सरले एकदम राम्रो दिनुभएको छ। पैसाको कुरो हुँदैन, जो राम्रो चिज हुन्छ उसको पैसा लाग्छ।
हजुर हजुर
अब पैसा लाग्छ भने किसानले मैले पैसा कहाँ हालेको छु, त्यो सामान मैले पाएँ कि पाएन त्यो बुझ्नुपर्छ।
हजुर हजुर।
त्यस्ता साथीहरूले बुझेर मलाई फेरि धन्यवाद दिएर कल गर्नुहुन्छ, मलाई फेरि अझै थप्नुपर्छ भनेर यहीँबाट लानुहुन्छ।
जस्तो कि हजुरले यहाँ बसेर धेरै राम्रो आम्दानी गरिरहनु भएको छ 14-15 वर्षदेखि, र हाम्रो देशको युवा मित्रहरू देशमा कुनै अप्सन छैन, देशमा रोजगार छैन, केही छैन भनेर विदेशको तातो घाममा काम गर्न जानुहुन्छ, अरूको देशमा जानुहुन्छ। हजुरले यहीँ बसेर यति राम्रो आम्दानी लाखौँ हजारौँमा गरिरहँदा त्यस्तो मित्रहरूलाई देशमा गऱ्यो भने हुने रहेछ भन्ने मित्रहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
मैले त प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, अब साथीहरूले विदेश जानुहुन्छ, त्यति पैसा खर्च गरेर त्यो पैसाको आधा पैसा यहाँ खर्च गर्नुहुन्छ भने विदेशभन्दा एकदम राम्रो यहाँ कमाउनुहुन्छ, यहाँ रमाउनुहुन्छ, आफ्नै परिवारमा, आफ्नै घरमा, आफ्नै देशको लागि काम गर्नुहुन्छ।
हजुर।
अब स्वदेशमा काम गर्दा एकदम राम्रो हुन्छ। त्यस्ता युवा साथीहरूले यो काम यदि गर्नुहुन्छ भने देशको पनि भलो हुन्छ, उहाँको परिवारको भलो हुन्छ, उहाँको पनि राम्रो हुन्छ। मैले उहाँ साथीहरूलाई अब 100वटा नदेखाएर 5वटा 10वटाबाट सुरु गर्नुहोस्, तर दलालको हातमा, एजेन्टको हातमा, विदेश पठाउने दलालहरूको हातमा नगएर यस्ता काम गर्दा आफ्नो लगानी आफ्नै हातमा राख्नुहोस्। त्यस्ता साथीहरूले मैले यही सल्लाह दिन्छु।
सर, यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। कोही मित्रहरूले यो भिडियो हेरेर कोही मित्रहरूलाई सिरोही, खास गरी सिरोही बाख्रा चाहिन्छ भने उहाँहरू हजुरको नम्बर मैले भिडियोमा राखिसकेको छु। र कोही मित्रहरूले चाहिन्छ भने हाम्रो प्रोप्राइटरजीसँग, यो फार्मको प्रोप्राइटरजीसँग कुरा गरेर आपसी समझदारीमा तपाईँहरूले लिन सक्नुहुन्छ।
देखाउँछु,
जस्तो सामान चाहियो भिडियो कल गरेर हेरेर तपाईँले यहाँबाट आफ्नो घरसम्म, फार्मसम्म प्राप्त गर्न सक्नुहुन्छ।
बोका देखाउँछु।
सर, यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। यो सिरोही बाख्राबारे मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको हजुरको अनुभवबाट कि नयाँ किसान मित्रहरूलाई फाइदा होस् हजुरको अनुभवले, त्यस्तो कुरा केही छ भने भनिदिनु, राखिदिनु छोटो मिठो।
नयाँ किसानको लागि मैले के भनिरहेको छु कि सबभन्दा पहिला खोरमा धेरै व्यवस्थापनमा नजाए गएर नर्मल खोर बनाउने र बाख्रा एकदम राम्रो राख्ने, प्योर क्वालिटीको, र थोरै राख्ने, राम्रो राख्ने।
हजुर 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 हजुर
अनि राम्रो राख्दाखेरि फेरि त्यहीबाट तपाईँको बढ्छ। अनि धेरै खर्च गरेर यताउता नभर्मेर सिरोही पाल्दा एकदम राम्रो हुन्छ साथी, एकदम राम्रो छ।
हजुर। सिरोही बाख्रा पाल्दाखेरि एकदमै लोकल बाख्रा भन्दा 4 गुणा फाइदा छ।
अब यो 4 गुणा 5 गुणा फाइदा हुन्छ। हेर्नुहोस् यहाँ अब सिरोही यहीँ देखिरहेको छ, दुईटा बोकाहरू छन्, बच्चाहरू छन्।
हजुर
यो गुजरी माउ हो होइन, यो अजमेरी माउ हो यहाँ छ।
हजुर हजुर
अनि उता बिटल छ, हेर्नुहोस् उता बिटल छ।
हजुर।
अनि कति
सर, हो यो चाहिँ यो सबैभन्दा ठुलो मैले देखिरहेको छु यो बोका, यो कति वर्षको भयो सर?
यो 32-33 महिनाको भयो, अझै माथि पनि 1-2 महिनाको होला।
हजुर
अनि हेर्नुहोस् हामीहरूको अब भुसा, सुक्खा भुसा मात्रै खाएर यस्ता बनाएको छौँ।
हजुर
राम्रो घाँस पाए, राम्रो अब दाना पाए भने यो हेर्नुहोस् 1-1 2-2 इन्ची खाली छ यहाँ होइन।
हजुर।
यो त अब 260 केजी हुने बाख्रा हो यो।
260 केजी हुने हो लगभग।
हजुर हजुर, यो अहिले 170 होला, 70।
अहिले यो कति होला सर? 170 किलोको छ, 32 महिनाको भयो।
हजुर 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 हजुर, यहाँ हेर्नुहोस्।
सर, यो उन्नत जातको यो सिरोही बाख्रा राम्रो स्याहार सुसार गऱ्यो भने कतिसम्म हाइएस्ट हान्छ यसले वेट?
अनि हजुर यो त 260-70 केजी भइरहेछन्। यसैको बच्चाहरू अरू अरू ठाउँमा छन्। अब हेर्नुहोस् 23 महिनाको यहाँ बच्चा छ, यहाँ हेर्नुहोस्
हजुर। यो सर कुन हो अर्को?
यो लगभग 140 केजी छ, 40 केजीसम्म यो भइसकेछ।
140 केजीको साथीहरू बोका।
हजुर, यो 23 महिनाको भर्खर हो, 23 महिनाको।
ओए होए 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 होए।
23 महिनाको सर। यो बेच्नको लागि राखेको सर आफ्नो फार्मको लागि?
होइन, आफ्नै लागि हो, हामी रेडी बनाउँदैछौँ यसलाई।
हजुर,
यसको सट्टामा यहाँ राख्ने। हामीसित दुईटा तिनवटा बोका सधैँ हुन्छ, यो हामीसित हाड नाता नपर्ने गरी, किनभने हामीले बिउमै अब कारोबार गरिरहेछौँ, ब्रिडको लागि नै यहाँ पालेका छौँ।
दुईटा तिनवटा। हजुर हजुर।
त्यस कारणले गर्दा हाड नाता नपर्ने गरी हामीले यो गरिरहेछौँ।
ए हुन्छ सर, हुन्छ हुन्छ।
ल।